हेलो, म चाहिँ आज ड्युटीबाट रुममा आएँ। अब साथीहरूसँग यहाँ नजिकैको पोखरीमा चाहिँ घुम्न जानु पर्यो। त्यहाँ नयाँ रिसोर्ट पनि खुलेको रहेछ, चियादह भन्ने, त्यतातिर लाग्नु पर्यो। म चाहिँ लाग्छु है त अब। म चाहिँ रोडै रोड हिँड्नुभन्दा सर्टकट हिँड्ने भनेर यो भित्रको बाटो आएको। कस्तो गर्मी छ हौ, अहिले त लास्टै घाम पनि लागेको छ। यतिखेर चाहिँ अलिकति शीतल भएको छ। कसको भिड रहेछ हौ, कस्तो बाजा बाजिरहेछ। तर चाहिँ त्यो तल पर्खिरहेको छ मलाई, अगाडि नै आइपुग्यो भन्दै थियो। अब मेबी 2 मिनटमा त भेट हुन्छ होला। तिर चाहिँ यहाँ रहेछ, मलाई देखेको छैन। देखो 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 देखो, मलाई देख्यो।
दाजुसँग आउने होला हजुर, सोच्या म नि यहीँबाट आएको नि।
हँ? ए ल मान्छे भेट भयो, मैले जाउँ। लास्टै उज्यालो के त, घाम लागेर भर्खरै भएछ।
साउन्ड पनि हाल्नुहुन्छ। के भन्नु त्यो बोल्दिनँ।
राम्री बहिनी हाँस्नुपर्छ। मामा काटकुट फाटफुट बनाउँछु नि, दानो नलाग्ने अहिले। भर्खर यो पनि केही न केही बनिरहेछ होइन, दामी बन्नेवाला छ। अनि बनाइरहेछ। त्यो बिचमा पनि गएर सफा गरेछ नि।
त्यो सफा गरेर चाहिँ के त्यही भएर छाङ नदेखेको न यस्तो। माछा गनायो।
बाफ्रे, हामी पुगेछौँ। म त पर सोचिरहेको थिएँ क्या अघि हामीले हेरेकोमा। अगाडि खिच्नुपर्छ, त्यही भएर मैले खिचेको। ओहो, यहाँनिर दुइटा बाँदर झुन्डिरहेको रहेछ। See you again. त साथीहरू हामी चाहिँ खाइसक्यौँ। यो चाहिँ खाएर पनि जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। कस्तो लागिरहेछ आजको चियादहको भ्रमण?
एकदम राम्रो, रमाइलो, मिठो लाग्यो।
एकदम रमाइलो।
ल ठिक छ, मलाई नि मिठो लाग्यो
के चाहिँ मिठो लाग्यो चिया?
चिया। यता त साङ्गीतिक कार्यक्रम भइरहेको रहेछ त। गएर विरक्त गीत गाउनु पनि पर्छ क्या। लाफिङ खाना भनेको देखिँदैछ कि होइन?
टाउकै काट्यो।
ठिक्क।
गाजलु तिमी खाने बेलामा लु पानीपुरी हामी चाहिँ खाएँ ल।
खाएँ ल।
मान्छेहरू फेरि यहाँ जताततै भिडियो गरेर रिभिल भयो भने नाता सम्बन्धहरू टुट्न सक्छन्, त्यही भएर यता घोप्टो पारेर पानीपुरीतिर मात्रै खिच्नु पर्यो। साथीहरू, हामी चाहिँ कुल्फी खाँदै खाँदै घर फर्केको, पानी पनि परिरहेको छ, रात पनि पर्यो, त्यही भएर।